मेरो देशको माटो आफू जस्तै प्यारो, मेरो जन्मभूमि प्यारो अति प्यारो। मेरो देशको माटो आफू जस्तै प्यारो, मेरो देशको माटो।
बस्थ्यो छिकेर झस्किएछ झ्याप्प भेटेर।
Come on, come on, let's rock and roll. Divine Creation Kathmandu प्रस्तुत गर्दछ कृष्ण विराज लाइभ कन्सर्ट 2081। सहयोगी हातहरू Wisdom English Academy Kalanki 14, Shri Naveen Jyoti English School Ramkot Kathmandu, Gyanbhumi Secondary School Manamaiju Tarkeshwar, Goldhunga Orchid Academy Goldhunga Balaju, Mandala International School Kalanki Shiuchatar, Amarkala Kendra Kalimati तथा कोटेश्वर। कार्यक्रम हुने स्थान त्रिवी प्रेक्षालय किर्तिपुर। मिति 2081 चैत्र 30 गते शनिबार, समय दिनको 2 बजे।
धन्यवाद। विशेष हामी आज कृष्ण विराज लाइभ कन्सर्ट कार्यक्रममा उपस्थित भएका छौँ। विधिवत ढङ्गबाट हामी कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ। फेरि पनि जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तिलाई। धेरै धेरै धन्यवाद। राष्ट्रप्रति सम्मान गर्दै हामी अब सबैजना त्यहाँ स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस विशेष विशेष कार्यक्रममा रहेका छौँ, कृष्ण विराज लाइभ कन्सर्ट कार्यक्रममा रहिरहेका छौँ, रमाइरहेका छौँ। सबै सबैलाई हार्दिक सुस्वागत गर्दै आजको यस कार्यक्रम र यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनका लागि म कृष्ण विराजज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्।
नमस्कार। सङ्गीत जीवनको लागि, सङ्गीत समाजको लागि, शिक्षा र खेलकुदमा सङ्गीत, योग ध्यान र अध्यात्ममा सङ्गीत, राजनीतिमा सङ्गीत, जीवन र जगतमै सङ्गीत, मनोरञ्जन र थेरापीका लागि सङ्गीत, ब्रह्मज्ञान र अलौकिक शक्ति प्राप्त गर्ने एउटा माध्यम पनि सङ्गीत, खास अर्थमा जीवनको सम्पूर्ण क्षेत्रमै सङ्गीत। गायन, वादन र नृत्य जस्ता तीनवटा विधा मिलेर बनेको ठूलो महाविधाको नाम हो सङ्गीत। त्यसकारण यस विधाका स्रष्टालाई सम्मान र कदर गर्न पछि नपरौँ, राष्ट्रलाई ध्यानाकृष्ट गरौँ। कृष्ण विराज लाइभ कन्सर्ट नामको यस समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायतका सम्पूर्ण अतिथिगण अनि यस प्रेक्षालयमा धेरै थोरै उपस्थित रहनुभएका सम्पूर्ण दर्शकवृन्द अनि हामीलाई प्रत्यक्ष वा परोक्ष लाइभ टेलिकास्ट मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा डिभाइन क्रिएसन परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा शीतल शीतल अभिवादन।
अर्पण गर्न चाहन्छु। भविष्यलाई सोधी कहिले नहाँस्नु, किनकि त्यो कल्पना मात्र हुन सक्छ। भविष्यलाई सोधी कहिले पनि नहाँस्नु, किनकि त्यो कल्पना मात्र हुन सक्छ। विगतलाई सम्झी कहिले नरुनु, किनकि त्यो सम्झना मात्र हुन सक्छ। वर्तमानलाई नै सधैँ अँगाल्ने गर्नु, किनकि त्यही वास्तविकता हुन सक्छ। वास्तविकता चाहिँ हाम्रो वर्तमान हुने गर्छ। यसैलाई अँगालेर हामी अगाडि बढिरहेका छौँ।